देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो बसन्त थिङ, मेरो घर श्री बज्रयोगिनी 8, अहिले शङ्करपुर नगरपालिका क्षेत्र नम्बर 2, यहीँ काठमाडौँ। मेरो आफन्तको नाम जयमान थिङ, मेरो आफ्नै कान्छा भाइ हो, साउदी रियाद। यहाँबाट उनीहरूको होटल क्लिनर भनेर लगेको थियो, तर अहिले उनीहरूको बिल्डिङ कन्स्ट्रक्सनको क्लिनरमा परेको छ। तैपनि उनीहरू काम गरिरहेछ। काम गरे पनि उनीहरूको भने जस्तो अहिले स्यालेरी पनि दिएको छैन। अनि अहिले के भइरहेछ भने उनीहरू नेपाल अब मेन पावरले के भनेछ भने अब उताबाट भने जस्तो काम स्यालेरी नपाएपछि हाम्रो मेन पावरबाट मेन पावर लिङ्क जुन चिनामङ्गलमा छ उसले चाहिँ के भनेछ भने अब यहाँ हामीले अब हामी नेपालमा निकालिदिन्छौँ, जसरी भए पनि अब भनेको काम भएन, स्यालेरी दिन सकेन, अब उताबाट भनेपछि हामी नेपाल निकालिदिन्छु भन्दा हामी प्रोसेसमा लगभग 3-4 महिना लाग्यो। 4 महिना लाग्दाखेरि तपाईँको मेन पावर लिङ्कबाट जुन मेन पावरबाट निकाल्न सकेन। त्यसपछि हामी हाम्रो यहाँ श्रम विभागमा धाउँदा हामीले अब उहाँले भन्नुभयो कि अब हामी यहाँबाट निकाल्न सक्दैनौँ, तपाईँ आफ्नै प्रोसेस चाल्नुहोस् भन्दाखेरि हामी यहाँ कानुनमा अब हामी यहाँ न्याय माग्न आएको। न्याय माग्न आउँदा पनि तपाईँको के भयो भने अहिले 4 महिना हामीले यहाँ दर्ता गरेको केस 2073 2 महिना 23 गते, लगभग अहिले 4 महिना पुरा हुँदा पनि, पुरा हुन लाग्दा पनि तपाईँको के भयो भने अहिले अस्ति तपाईँको मेन पावर लिङ्कले अब हामी उताबाट साउदीबाट चाहिँ के भयो भने तपाईँको 5000 रियल तिर्नुहोस्, तपाईँहरू नेपाल फर्किनुहोस् भनेर आधिकारिक रूपमा अब त्यहाँको कम्पनीले भनिसक्यो। भन्दाखेरि अब यता मेन पावरले हामी त्यो पैसा अहिले तत्काल तिर्न सक्दैनौँ, हामी सकभर हामी त्यहीँबाट मिलाएर निकाल्न कोसिस गर्छु भनेर अब कोसिस प्रयास गर्दा गर्दा उहाँहरूले निकाल्न सक्नु भएन। अनि हामीले यहाँ श्रम विभागमा चाहिँ हामी रिपोर्ट गरेँ होइन, केस हालेँ। हुँदा हुँदा अब कस्तो भयो भने यो विभागमा चाहिँ हामीले अब धाउँदा धाउँदा लगभग 4 महिना भइसक्यो। 4 महिना भइसक्दा पनि अब आधिकारिक व्यक्ति जुन कमल देव मल्ल मेन पावर लिङ्कको निर्देशकज्यूले चाहिँ अब हामीले हाम्रो पकेटबाट पैसा हाल्न सक्दैनौँ, हाम्रो यो मेन पावर लिङ्कको चाहिँ जुन हाम्रो डिपोजिट रकम छ त्यो चाहिँ हाम्रो अब यो सेप्टेम्बर 16 तारिकभित्रमा चाहिँ हामीले निकाल्न सकेन भने, हामी यो मेन पावरबाट निकाल्न सकेन भने, पैसा तिर्न सकेन भने अब यो हाम्रो मेन पावर लिङ्कमा जुन डिपोजिट राखेको पैसा, मेन पावर लिङ्कबाट जुन डिपोजिट राखेको पैसा त्यहीँबाट चाहिँ हाम्रो मान्छे निकालिदिनुहोस् भनेर उहाँले बकाइदा साथ कागज गराएर जानुभएको थियो। अहिले तपाईँको आज आउँदाखेरि हाम्रो त्यो फाइल छैन, फाइल गायब छ, अहिले फाइल साइल छैन। अब भित्र अब हाम्रो जुन हाम्रो काम गर्ने फाइलको अब अधिकृतहरूले सोध्नुहुन्छ फाइल लिएर आउनुहोस्, त्यसपछि भनेर काम हुन्छ भन्नुहुन्छ। अहिले हामी फाइल खोज्यो, फाइल छैन।
त्यो फाइल कहाँ हुनुपर्ने?
फाइल अब खास हुनुपर्ने हाम्रो स्टोर जुन फाइल स्टोर गर्नुहुन्छ त्यो श्रम विभागमै हुनुपर्ने।
यो श्रम विभागमा हुनुपर्ने फाइल, त्यो विभागभित्रबाट फाइल गायब भयो भने
फाइल गायब भयो, फाइल छैन तपाईँको।
तपाईँले त्यो फाइल नम्बर, दर्ता नम्बर दिनु भएन?
फाइल दर्ता नम्बर दिएको, फाइल दर्ता नम्बर 350 हो, तपाईँ मेन पावर लिङ्क प्राली भनेर हामीले बगाइदा साथ दिएको। त्यति लाउँदा पनि उहाँहरूले भेटाउन सक्नु भएन। यो फाइल अब यदि यो श्रम विभागमै भएको भए त पक्कै पाउँथ्यो होला, दर्ता नम्बर दिँदा पनि। तपाईँको विभागमा नभए यो म सरासर भन्छु कि यो कुनै पनि यहाँ पैसाको लालच, लोभ लालचमा परेर चाहिँ यो फाइल गायब गर्न सकेको हुनेछ। स्वयं हामी 5जना, हामी मसुद्धा हाम्रो 2जना व्यक्ति पनि आएको थियो, 3जनाले 2 घन्टा स्वयं 2 घन्टा खोजे, यहाँको स्टाफहरू 2जनाले 5जनाले 2 घन्टा खोज्दा पनि त्यो फाइल फेला पर्न सकेन। भनेपछि यो फाइल कहाँ गयो होला त? त्यतिखेर त हराउँदैन।
अहिले तपाईँको गुनासो के छ?
अब गुनासो कस्तो भने अब यो हाम्रो सरकारी कर्मचारी चाहिँ साह्रै लापरवाही भयो होइन, यो साह्रै लापरवाही भयो। यसलाई चाहिँ अब जुन हाम्रो कानुन हिसाबले चाहिँ यस्तो लापरवाही गर्ने व्यक्तिले चाहिँ कानुनले सजाय गरोस्, सजाय पाओस् भन्ने चाहिँ मेरो आग्रह। र निर्दोषलाई, जस निर्दोष मान्छेले चाहिँ सत्य उ गरेर यो न्याय दिलाओस् भन्ने मेरो चाहिँ यही छ।